Yo guys, what is up and this is your boy Netre and welcome back to the very very new episode of Netre vlog। र दादा चाहिँ आज कहाँ जाँदैछ भने यस्तो बिहान बिहान है, तिमीहरू मुलाहरू सुतिराख होला। दादा चाहिँ बिहान बिहान उठेर तैनात भएर काममा जाँदैछ होइन, जुन कि हामी ट्रेनबाट चाहिँ हल्का टाइम लाग्छ केटा हो होइन, 30 मिनट जस्तो टाइम लाग्छ। हाम्रो ठाउँबाट चाहिँ हल्का टाढो छ केटा होइन, 900 कति रुपियाँ के अरे, ए 900 भन्न आयो मलाई, 590को ट्रेनको टिकट काटेर होइन हामी थाहा हान्नुपर्ने हुन्छ। र केटा अब कति बजे जान्छ भन्दाखेरि चाहिँ के अरे केटा यहाँ यस्तो छ है केटा, यस्तोमा जान मिल्दैन, तर म चाहिँ रोकिन्न है, किनकि हल्का जिकानको अभाव भएको कारणले म चाहिँ 40 हान्न लागिसकेँ। र यो जोन भनेको चाहिँ हाम्रो स्टेसन जोनतिर हो है, जुन कि हल्का रिक्सी छ केटा। मैले फेरि सधैँ रिस्की छु रे, ए रिस्की छ रिस्की छ भन्छ है, तर साँच्चीकै रिस्की छ कि केटा, यता गाह्रो छ होइन। र अर्को कुरा के हो भन्दाखेरि चाहिँ त्यही हो केटा, nothing but morning vlog, morning vlog डेको नि हुन्छ होइन केटा। अब खिच्दै जाऊँ, हेरौँ कस्तो हुन्छ थाहा छैन, तर भर्खर चाहिँ म काममा जान लाग्यो ल केटा हो। ल केटा ल, सुरुमा चाहिँ साइकल पार्किङ गर्नुपर्ने हुन्छ र जुन कि म साइकल पार्किङ गर्ने ठाउँमा आइसकेँ, स्टेसन आइसकेको छु। र मेरो 55को ट्रेन हो है केटा है, अहिले चाहिँ कति त्यस्तो 45 समथिङ भइसक्यो। र यहाँ चाहिँ यस्तो छ, स्याक्क लगाएर यहाँ चाहिँ यस्तो पाउँछ होइन, यो लिने अनि चाहिँ यो जाने होइन। अनि त्यस पछाडि अर्को कुरा चाहिँ के हो भन्दाखेरि केटा हो, यो त 45को ट्रेन हो होइन, ए 45 कि 55को ट्रेन हो। र साइकल पार्किङ चाहिँ यहाँ यस्तो छ है केटा हो, बुझेन ल केटा। साइकल वहाँ छेउमा फेरि स्याल्छु कि केटा होइन, जे गरे पनि पैसा तिर्नै पर्छ भनेर यहाँ छेउमा लिएर राख्छ होइन, कोही कोही मान्छेहरूले उता परै राख्छ, किनकि जुन कि किन हिँड्ने होइन पैसा तिरे पछाडि। ल केटा पार्किङ गरेर भेट्छु है। ल केटा हो, के भयो भन्दाखेरि कुरा चाहिँ लिफ्ट नि बन्द रहेछ होइन, बिहान बिहान चाहिँ लिफ्ट पनि बन्द हुँदो रहेछ। म चाहिँ यताबाट आइरहेको है, यहाँबाट चाहिँ जानुपर्ने हुन्छ। माथि चाहिँ यस्तो छ मान्छेहरू च्याक्क लाएर। फ्ल्यास चाहिँ मैले अन गरेको भए केटा, फ्ल्यास अफ गरेर आउँछु है केटा। यसरी अब जानुपर्ने हुन्छ काममा। ट्रेन सायद आइसकेको अवस्था छ है, भर्खर मैले देखेको थिएँ। यो केटा सब नटफेसै नटफेस छ है, कहाँ जानु लाग्यो डेन्जर, धेरैको धेरै टाढाको यो चाहिँ साइड होला जस्तो, साइड है कि खै के भन्छ, सहिद भनेर भन्छ, सहिद भनेको त अर्कै अर्को साइड होला जस्तो छ। त्यो शुभयात्रा चिनेको त छैन, त्यही पनि गुड बोय भएको नाताले चाहिँ शुभयात्रा भनेको। र केटा मैले चाहिँ टिकट काट्नुपर्ने हुन्छ, म चाहिँ स्टेसनमा आइसकेको छु होइन। अनि त्यस पछाडि भर्खर चाहिँ डेन्जर अब सुरु भयो कि केटा होइन, यहाँ चाहिँ नन स्टप हो कि मान्छेहरू है, आऊ जाऊ गर्ने होइन, राति भनेर होइन, यहाँ मेन काम त झन् रातिमै हुन्छ जस्तो लाग्छ कि, रातिमै डेन्जर कामहरू चाहिँ होइन, रातभरि हुन्छ दिनभरि हुन्छ होइन, औडै हुन्छ। ल केटा अरू के हो भने पछाडि यहाँ छिम चाहिँ यस्तो छ, मैले चाहिँ काट्नुपर्ने हुन्छ, ल काटेर भेट्छु है। ल केटा मैले चाहिँ ट्रेनको टिकट काटिसकेँ र यहाँ चाहिँ यसरी ठ्याक्क छिराउनु पर्ने हुन्छ यसरी है। ल यहाँ चाहिँ यस्तो छ है केटा, बोर्ड छ है। मेरो खै आउनु त आएको थियो नि कतिको मलाई थाहा छैन यार, मैले पनि सुनेको कुरा हो है केटा हो। हिजो चाहिँ नर्थिङ सर्भिस थियो, त्यो ट्रेन आएन भने चाहिँ म के अरे 55को ट्रेनमा जानुपर्छ, ए 55 कि 15को चाहिँ ट्रेनमा जानुपर्छ कि, 15को ट्रेनमा जानुपर्छ केटा हो। बिजोग छ यार केटा हो यार, हेर तिमीहरू यहाँ है, तिमीहरू मस्त चिल गर्यो, यसले डेन्जर गर्यो है, रमाइलो गर्यो, यसले भिडियो हाल्छ है, फुटबल खेल्न जान्छ भन्ने सोच्छ होला भने चाहिँ बिहाइन्ड the story यस्तो पनि छ कि बिहानको कति बजे उठेर होइन, नसुती नसुती राति 1-2 बजे सुतेर बिहान 5 बजे उठेर यहाँ छुट्टै स्ट्रगल छुट्टै ग्रिन्डिङ चलेको कि केटा होइन। अब नगरी पनि हुँदैन नि त होइन, गर्नै पऱ्यो यो ठाउँमा आइसके पछाडि भनेको 2026 चाहिँ केटा होइन, यो चाहिँ मैले मेरो गराएरै छोड्छु कि केटा हो होइन, जे होस् होइन, it's now or never कि केटा, कि त गर्ने हो होइन, आए पछाडि अब गर्नै पर्ने हुन्छ त, दिनै पर्ने हुन्छ कि केटा होइन, दिन्न भने पनि दिनै पर्ने हुन्छ कि भनेर चाहिँ म यस्तो मोटिभेट भइरहेछु होइन। ल केटा सही हो। ल केटा के हो भन्दाखेरि चाहिँ हाम्रो ट्रेन चाहिँ आइपुगेन होइन, के अरे 5 के अरे 5:55मा आउँछ भनेको 6:15मा चाहिँ आउने भयो, जुन चाहिँ हिजो मैले रङ न्युज सुनेको थिएँ। आज पनि हिजोकै टाइममा जानुपर्छ। वहाँ गएर चाहिँ हल्का रस रस हुन्छ। हिजो चाहिँ किन के अरे फर्स्ट टाइम भएर चाहिँ केही भनेको थिएन। अब भोलि चाहिँ के अरे के भन्छ अरे, ए आज चाहिँ वहाँ गएर चाहिँ हल्का छिटो छिटो जानुपर्ने हुन्छ, जुन कि हामीले रनिङ हान्नुपर्ने हुन्छ, बिहान बिहान एक्सर्साइज गर्नुपर्ने हुन्छ। आज ढिलो भयो भने चाहिँ लेख्दिनँ आज चाहिँ 7 बजे। हिजो चाहिँ हामीले 7 बजे नै लेखिदिएको थिएँ। त्यही हो केटा, ल अहिले भेटौँ ल। केटा खास यहाँ चाहिँ आउनु पर्ने हो 55को ट्रेन होइन, तर not in service लेखिरहेको के। अब चाहिँ 6:15को लागि वेटिङ। ल ल केटा यार, अझ 6 बजेर 5 मिनट गइसकेको छ, अझ 10 मिनट बाँकी छ। र हाम्रो चाहिँ डिसिजन के भयो भन्दाखेरि त्यही 6:15को ट्रेनमा जाने हो। डिसिजन होइन त्यो, अब बाध्यतै हो होइन केटा हो, किनकि हामीले अर्को ट्रेन चाहिँ 6:39मा जान्छ कि त्यो कि जुन कि इम्पोसिबल छ होइन हामीले भ्याउने। एउटा ट्रेन चाहिँ के अरे यो हाम्रो 5 बजेर 55 मिनटमा पनि जान्थ्यो, अहिले चाहिँ not in service लेखिरह। त्यही हो, अब अरू चाहिँ के भन्ने यार, अब वहाँ गएर चाहिँ मिठो कुद्नु पर्ने हुन्छ जस्तो मलाई लागिरहेछ। ल केटा हो, हामीले चाहिँ यहाँ नयाँ साथी भेटिसकेको छौँ, एउटै काममा जाने। इन्ट्रोडक्सन देऊ नि त, केही भन।
के इन्ट्रोडक्सन दिने, कस्तो कालो देखेको।
भन। के हेर्न हामी फेरि र भने ल अब चाहिँ अब ए धेरै भयो है केटा, all the way from Palpa city है।
हेलो गाइस, पाल्पा सिटी कालो।
ल है, अहिले चाहिँ दाइगाकुमा जे होस् होइन एगो पढ्दैछन् रे इङ्ग्लिस ल्याङ्ग्वेजबाट दह्रो हान्दैछन् सही होला। हामी चाहिँ ट्रेन चढिसकेको अवस्था छ है। ल केटा हो, म चाहिँ भर्खरै निस्किसकेको अवस्था छ र यहाँको भ्यू हेर्नु पर्दा चाहिँ यस्तो छ है, लभली छ है। फोटो नि खिचौँ न होइन, खिच्यो होला हौ सायद। कहाँ गयो हो राजा? खै त नि यार, त्यो मान्छे त आउँदै आएन नि त। आऊ छिटो आऊ। ल केटा, यहाँबाट चाहिँ हामी हल्का फा हान्नुपर्ने हुन्छ है, किनकि काममा हल्का लेट भइसकेको अवस्था छ। हिँड्दै गयो भने चाहिँ के अरे, हिँड्दै गयो भने चाहिँ कति मिनट लाग्छ भने चाहिँ त्यस्तो 20 मिनट लाग्छ होइन। काममा चाहिँ 15 मिनटभित्र पुग्नुपर्ने छ, त्यही भएर हिँड्दै जान अलि इम्पोसिबल छ। हल्का चाहिँ फा हान्नै पर्ने हुन्छ कि छिटो छिटो हिँड्नुपर्ने हुन्छ। र केटा 50सम्म चाहिँ हामी यत्तिकै हिँड्छौँ, नभए चाहिँ फा हान्नु हिँड्छ है। अब फेरि 1 घन्टा ढिलो गयो भने चाहिँ के अरे, अब हल्का 7 बजेर 10 मिनटतिर पुग्यो भने पछाडि फेरि तिमीहरूको 1 घन्टाको चाहिँ स्यालेरी कट गरिदिन्छ। त्यही भएर हामी चाहिँ हल्का दुखुनै पर्ने हुन्छ। साथी दुखुनी नै होला यार केटा, कन्टेन्टको लागि दुखुने भन्दा फेरि मुला होइन है, यो चाहिँ सिचुएसन अनुसार हो है। र बिहान बिहानको भ्यू चाहिँ यहाँ यस्तो छ है केटा हो है, एकदम लभली छ भ्यू चाहिँ। मर्निङ वाक हिँडे जस्तो हुन्छ यार। बिहान बिहान काममा जानु त मजा हो नि, तर उठ्न चाहिँ लास्ट भ्याउ हुन्छ केटा। उठेर निस्के पछाडि चाहिँ एकदम संसारै अर्कै भयो जस्तो लाग्छ यार। बिहान चाहिँ 2-3 दिन भयो बिहान बिहान उठ्न लाग्यो। ल केटा अहिले भेटौँला। ल ल केटा, ल भ्याउँदै नभ्याउने भएर चाहिँ हामी चाहिँ दुकुर्दै जाने निर्णय गरिसकेको छौँ। ल केटा गाह्रो छ है जापानमा, फेरि खोक्का छ भन्छ होला तिमीहरूले, दुःख पनि त्यस्तै छ है। अब दुःख नगरे चाहिँ सुख पाइन्न भन्ने मूल नाराको साथ हामी चाहिँ अगाडि बढ्दैछौँ। अब भिडियो चाहिँ हल्लिरहेको होला है, भागेको नि के गराउने यार केटा यार है, रनिङ हानेको नि के देखाइराख्नु। म अहिले अहिले भेट्छु केटा, ल बाई। उहाँ परको खम्बासम्म चाहिँ हामीले दुकुर्ने निर्णय गरिसकेको छौँ। त्यस पछाडि एकछिन रेस्ट अनि फेरि भाग्ने। तर म त बिहान बिहान यस्तै गरेर आउनुपर्छ यार केटा, एक्सर्साइज गर्न ठिक हुन्छ है। नो स्टामिना केटा यार, ल्याक अफ स्टामिना नाउडेज। ओ त्यो खम्बासम्म चाहिँ भाग्ने प्लान हो, कसरी देखाइदिने यार। हो त्यो खम्बासम्म चाहिँ भाग्ने प्लान हो। त्यो साथी चाहिँ थाकिसक्यो, तर केटा छिटो जानुपर्ने हुन्छ। अरू जे जस्तो भयो नि कार्ड चाहिँ 7 बजे नै हान्नुपर्ने हुन्छ है, किनकि मुला पैसाको सवाल छ यहाँ मुजी, अरू मुजी त्यस्तै हो।
चिकन। ल केटा, थाकिसकेको अवस्था छ। त्यो नि फुस्कियो यहाँ। Fucked up. कति मिनट छ यार, म केटा हेरेर भन्छु। ल केटा, म चाहिँ मेरो खाइसामा आइसकेको छ। मेरो खाइसा चाहिँ यस्तो छ है। ल अहिले बिहानको 7 बज्न अझ 5 मिनट छ भने पछाडि मलाई चाहिँ अब सिधै बेलुका भेटिन्छ है केटा। ल कार्ड हान्नुपर्ने हुन्छ। ल केटा हो, भर्खरै काम भ्याइयो होइन, र काम भ्याएर चाहिँ म निस्केको हो। र अब चाहिँ म चाहिँ तुरुन्तै जानुपर्ने हुन्छ जुन कि घर है। र म चाहिँ बिहानको 7 बजेदेखि बेलुकाको 4 बजीसम्म काम गरेर निस्केको भर्खर चाहिँ। अब चाहिँ मेरो फुटसल प्रोग्राम छ होइन केटा हो, फुटसलको लागि जाने हो। र ट्रेन चाहिँ 33मा आउँछ अरे होइन, त्यही भएर मलाई चाहिँ हल्का छिटो छिटो गएर चाहिँ भेट्नु छ train. That's why I want to go fast fast. ल केटा त्यही हो। ल यहाँको भ्यू हेर्नु पर्दा चाहिँ यस्तो छ केटा, लभली भइरह है वेदर चाहिँ। हाम्रो चाहिँ आज 5 बजीदेखि 6 बजीसम्म, 6 कि 7 बजीसम्म फुटसल हान्ने प्लान छ होइन। त्यही हो, अरू त केही पनि होइन। यहाँ भर्खरै ठ्याक्क खुलेको थियो, ठ्याक्क बन्द पनि भइगयो होइन। ल केटा हो, अब अरू त के भन्नु है। अब यहाँबाट चाहिँ जानुपर्ने हुन्छ केटा यार। जहिले म भयो बेला ठ्याक ठ्याक खोल्थेँ यार, आजै जहिले काम पऱ्यो यार त्यति बेला खोल्दै खोल्दैन भनेको यार। एउटा झ्याउला नि यार केटा, डेन्जर। फेरि भागौँ भने नि कसरी भागौँ यार केटा, डेन्जर इसो गासी छ यार यहाँ यार, यस्तो छ यार। म चाहिँ भर्खरै यहाँबाट गइदिन हुन्थ्यो है, अब फेरि मलाई यस्तरी आउँछ, मलाई उडाइदियो भने त उडाइदियो उडाइदियो है। रिक्स ल्याउनु त कुरा भएन नि त होइन र, के रिक्स लिने हो र? रिक्स लिन हुँदैन, नराम्रो कुरामा लिन हुँदैन केटा, राम्रो कुरामा चाहिँ लिने हो होइन। त्यही हो केटा, मेरो चाहिँ 33को चाहिँ ट्रेन हो होइन, यहाँबाट हिँड्दै जानुपर्छ 10-15 मिनट जति। त्यही हो, अरू चाहिँ के भन्ने यार। ल भर्खरै खुल्यो है। भएको थियो होइन ठ्याक्क। म केटा हो बिहान कति बजी भने पछाडि त्यस्तै 7 बजे, 7 बजे कार्ड हाल्ने होइन, नहाले पछाडि फेरि 1 घन्टाको घाटा लाउँछ कि अब होइन। मलाई कहाँ बिहान बिहान उठेर त्यत्रो निन्द्रा सेक्रिफाइस गरेर 1 घन्टा नै वेस्ट भयो भने त मलाई पनि मजा आएन नि त होइन केटा। त्यही भएर चाहिँ बिहान पनि हतार हतार दुगुर्दै गएको थिएँ। र भर्खर चाहिँ मलाई यस्तो रस हुन्थेन, किनभने भर्खर चाहिँ फुटसल भएर चाहिँ म हल्का छिटो छिटो जानु हो, केटाहरू चाहिँ पछाडि आउँदैछ है मैसँग काम गरेको। र आज चाहिँ मेरो मोबाइलमा डाटाहरू केही पनि छैन कि, डाटाहरू पनि सब भ्याइए रहेछ होइन। युट्युब अस्ति फेरि मैले त्यो डाटाबाटै युट्युबमा भ्लग हालेँ नि त, भ्लग हाल्ने यहाँ उ गर्ने। अनि हाम्रो रुममा फेरि कस्तो छ भने पछाडि एकचोटि बाहिर गएर आए पछाडि चाहिँ एकचोटि नेट अन अफ गर्नै पर्छ कि, नभए चल्दै चल्दैन है मोबाइलमा। म फेरि यति अल्छी छु कि त्यति नेट अन अफ गर्न पनि झ्याउ लाग्छ कि, अनि यत्तिकै डाटाबाटै सबै हेरिदिने कि, अब युट्युब हेरिदिने, टिकटक हेरिदिने। अनि त्यही भएर पुरै उस के अरे हाम्रो यो डाटा जति सबै भ्याइसकेको छ कि, अनि त्यही भएर डाटा पनि छैन, केही पनि छैन। उता केटाहरूसँग कन्ट्याक्टमा पनि छैन म, यत्तिकै अन्धाधुन्दामा गइदिने हो होइन, जे होला होला भनेर। त्यही हो केटा, अरू चाहिँ अब बिहानको भ्लग कस्तो भयो थाहा छैन है, तर जे थियो त्यो रियालिटी नै हो होइन। यत्तिकै नाटक गर्नको लागि अब यस्तो केही पनि गरे होइन होइन, जस्ट फर अ कन्टेन्ट भनेर त्यस्तो केही पनि गरेको होइन, जे थियो त्यो नै हो होइन। किनकि बिहान 7 बजीबाट होइन उहाँ त्यत्रो 35 किलोमिटरको लागि आधी घन्टा 45 मिनट ट्रेन चढेर होइन 20 मिनट हिँडेर चाहिँ 7 बजे पुग्नुपर्छ भने पछाडि होइन, त्यहाँ पनि छुट्टै स्ट्रगल छ कि केटा होइन। त्यही हो, अब अरू त के भन्नु होइन। अब म चाहिँ अब त्यही हो, अब यो भ्लग कस्तो हुन्छ आज पनि थाहा छैन होइन, हेरौँ कस्तो हुन्छ त्यो चाहिँ मलाई केही पनि थाहा छैन। त्यही अब म चाहिँ छिटो छिटो गएर चाहिँ त्यो टिकट सिकट काट्नुपर्ने हुन्छ र 33मा ट्रेन आउँछ, त्यो चढ्यो भने चाहिँ म ठ्याक्क पुग्छु कि उता भनौँ न अब 5 बजेर 3-4 मिनटतिर पुग्छु होइन, के अरे हाम्रो उसमा ग्राउन्डमा। त्यति बेलासम्म केटाहरू पनि आउँछ होला होइन। त्यही नै हो केटा आजको अब स्पेसल भ्लग त होइन, जस्ट ल केटा just simple vlog, random vlog होइन। अब यहाँ देखाउने नै के छ र त्यो है, मेरो जिन्दगी नै यही हो कि है, मेरो जिन्दगीमा जे हुन्छ त्यही त देखाउने हो नि मैले होइन। त्यो अब त्यो बनाउने सनाउने त्यस्तो केही पनि छैन केटा होइन। What it is it was खै के हो, त्यही हो इङ्ग्लिस होइन। यो चाहिँ एडिट गर्छ। ल केटा त्यही यार, यस्तो छ यहाँ भ्यू हेर्नु पर्दा चाहिँ यस्तो छ है स्वाइक्क। ओ my fucking God, मुजी धेरै काम गरियो मुजी, साइको भयो मुला। अब फुटसल हानेर चिल हान्नुपर्छ। केटा ल यहाँ कहानीमा ट्विस्ट आयो होइन मुला, 23को पनि ट्रेन आउँछ अरे होइन। अब 23को पनि ट्रेन आए पछाडि चाहिँ म जानुपर्ने हुन्छ, त्यही भएर चाहिँ मैले भ्याउँछु जस्तो पनि लाग्यो क्या 23कोमा होइन। अब म चाहिँ यस्तरी नाच्दिने जान पाउनु नै मुजी यहाँबाट। 23को पनि भ्याउन सक्छु नि त मैले होइन। 18 भइरहेको केटा 19 भयो होला, त्यही हो। 23को पनि भ्याउँछु जस्तो लाग्यो मलाई यसो हेर्दा। सोध्छु है केटा अनि भन्छु। यही त हो नि होइन स्टेसन। ल केटा अहिले भेट्छु ल, म स्टेसन आएको अवस्था छ। सही हो ल, ए अहिले भेट्छु है। यार केटा यार के हो के भयो भन्दाखेरि कुरा होइन, मसँग चाहिँ 1000 रुपियाँको नोटै थिएन थियो कि, अनि उताबाट किन्नै मिलेको थिएन। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ त्यहाँ एउटा मान्छेलाई सोधेर चाहिँ यता आएर चाहिँ किनेको होइन। केटा यार गाह्रो छ यार, पैसा यार, पैसा म्यानेज हान्न पनि गाह्रो छ यार। अनि चाहिँ यहाँ चाहिँ अब 33को चाहिँ ट्रेन आउँछ भनिरह है केटा हो। यो चाहिँ 33को चाहिँ ट्रेन हो होइन, देख्न सक्नुहुन्छ। 33को ट्रेन हो, 49को हिमेजी भनेको हाम्रो ओकायामाबाट जान्छ। यति नलेज चाहिँ छ है केटा मलाई। फेरि उता पनि ट्रेन आइसकेको छ होइन, यो चाहिँ ओकायामाबाट आएको ट्रेन होला। इतोजाकी जाने रहेछ, इतोजाकी। र म चाहिँ अब अझ कति 3-4 मिनट छ केटा, अनि त्यस पछाडि चाहिँ जान्छु होला। उहाँ चाहिँ कति बजी पुग्छु भने पछाडि म त्यो 6 बजेर कस्तो कस्तो मिनटमा पुग्छु कि केटा, 5-6 मिनटमा पुग्छु होइन। त्यही यार केटा यार पसिनै टिकटै झिक्न नसकेर कि, अनि मैले फेरि त्यहीँ तर डेन्जर एसएससी कि अब कोही कोही चाहिँ त्यस्तै लोडु हुन्छ होइन मान्छेहरू होइन। हुन त अब सबैमा सबै मान्छेहरू राम्रो हुन्छ भन्ने छैन नि त होइन। कोही कोही चाहिँ लोडु हुन्छ होइन, कोही कोही चाहिँ फेरि डेन्जर एसएससी हुन्छ कि एकदम मनपर्छ कि यहाँको चाहिँ। त्यही हो, हुन त जानी त्यही हो है, कोही कोही चाहिँ गुणै निस्किन्छ मान्छे, कोही कोही चाहिँ त्यो खतरा निस्किन्छ नि त। त्यही हो केटा हो। अब अरू त के भन्ने हो, अबबाट मलाई डेन्जर हेरिरहेको कि मलाई लाज लागेको अवस्था छ। ल केटा हो त्यही हो, त्यति भन्नको लागि चाहिँ आएको। ल अब म चढेर जान्छु। गरिब थिएँ झन् गरिब हुन जापान आए जस्तो।
1番乗り場から発車します。電車は4両で到着します。足元三角印2番から5番で2列に並んでお待ちください。
के भने भने यार भोसडी के अनाउन्छु। केटा ट्रेन आइसकेको अवस्था छ है। अब म चाहिँ भित्र छिर्नुपर्ने हुन्छ, यस्तो छिर्छु है म। बुढाबुढीहरू बस्नु बस्नु पऱ्यो यार बालो। ल केटा म बसेँ ल। यस्तो छ यहाँ गाह्रो। ल केटा यार भर्खरै स्याड न्युज सुनिसकेको छु। म चाहिँ भर्खरै यहाँ ओकायामा स्टेसनबाट झरेको होइन। स्याड न्युज चाहिँ के हो भन्दाखेरि आज प्लेयरकै ल्याकअप भएछ होइन। दादाले म्यानेजमेन्टमा आज छोडिदिएको होइन, केटाहरूलाई प्लेयर पुऱ्याउनै सकेन रहेछ कि। औडा त्यही मुड भएर फुटसल खेलेर डाइरेक्ट घर जाने भनेको, तर त्यो भएन यार केटा। यहाँ चाहिँ मेरो बाइक केटा रोक्यो है केटा, खोलेर भेट्छु यार म यार, मुड भइरहेछ। ल यार केटा यार मुड भइरहेछ यार। प्लेयरको कमी भएको कारणले हामीले 5 to 6 खेल्ने भनेको थियौँ, त्यो चाहिँ अब हुन सकेन। अब 6 to 7 book गरे हम के अरे बुक गरे अरे है केटा। मैले पनि भर्खरै सुनेको हो, किनकि म छैन नि त केटाहरूसँग, केटाहरू चाहिँ उता छ होइन, के अरे उता फुटसल गएर बस्यो अरे। 6 to 7 book गऱ्यो भन्दै थियो। अब हेरौँ यार केटा, खेलिन्न जस्तो छ यार, झन् यार डेन्जर लोत परेर आइरे आएको होइन। तर त्यही पनि फुटसल खेलेपछि चाहिँ जे रिल्याक्स हुन्छ कि केटा, जति थाक्यो नि है। म नेपालमा हुँदा नि यस्तै गर्थेँ कि जति कहिलेकाहीँ घरको काम हुन्थ्यो नि त, घरको काम हानेर पनि फुटबल भने पछाडि चाहिँ डेन्जर के अब खै किन किन कि यार खतरा खेल्न मन लाग्ने कि अब राम्रो र नराम्रो खेल्ने आफ्नो ठाउँमा छ, तर त्यो हुन्छ नि प्यासिनेट के, त्यो चाहिँ डेन्जर के। म नि अब डेन्जर खेल्न मन लाग्ने कि अहिले नि अब त्यही हो कि डेन्जर 8 घन्टा काम हानेर आएको होइन, त्यही पनि अब फुटसल भने पछाडि चाहिँ रुक्क लाग्ने कि अब किन किन भनेको कि औडै लाग्छ कि फुटसल भन्दा बित्तिकै डेन्जर खेल्न मन लाग्ने कि मलाई पनि होइन। एकदम खै अरू काम गर्दा चाहिँ थकाइ लाग्छ, तर कसम खेल्ने बेलामा त सबै के रिलिफ के, पेनै अब गायब हुने के त्यति खेल्दा बित्तिकै के त्यस्तो मजा लाग्छ कि मलाई खेल्दा केटा नढाँटिकन भन्नुपर्दा होइन। त्यही अब प्लेयरको ल्याकअप भएर चाहिँ हाम्रो क्यान्सल होला जस्तो हुन्छ। ल केटा एकछिनमा भेट्छु है, यहाँ चलाउनु मिल्दैन। केटा यार यहाँ प्याक छ यार केटा, आज डेन्जर जाम परे जस्तो छ यार, डेन्जर प्याक छ, लाइन लाएर वहीँ परैसम्म लाइन लाएर बस्यो यार। यहाँ अब कसरी गराउनु त यार, उहाँसम्म पुग्नु छ यार, गराउन पाइहाल्ला त। मुजी म त चलाइदिन्छु माथिकन मुजी, जे होला होला। ए ओभर ट्याक्क लाएर कसम केटा यो चाहिँ मुजी म चाहिँ उस एकदम डेन्जर रुल्स ब्रेक गरेको है भर्खर चाहिँ। तिमीहरूले देख्न सक्छ यहाँ पनि लाइनै छ कि, यहाँ चाहिँ ठ्याक्क खुल्नु पर्ने हो कि म त ठ्याक ठ्याक खुल्थेँ यार आज चाहिँ, तर त्यस्तो भएको पनि छैन कि केटा यार। स्याड पार्ट चाहिँ त्यहाँ छ है, यहाँ चाहिँ यस्तो छ है। यो चाहिँ ग्रिन भएपछि जाने हो म। ल केटा, ल केटाहरूले कुरेको त होइन, खेल्न नपाएर बस्यो अरे यत्तिकै प्लेयरको कमी भएर होइन। चार पाँचजनाले पनि त्यत्रो बुक गर्न नि त भएन नि त होइन, दुई टिम पुगेपछि चाहिँ खेल्ने हो। अब गएर यसो प्लेयर खोज तलास हुन्छ, त्यस पछाडि चाहिँ के हुन्छ म देखाउँछु है केटा है। ल केटा म चाहिँ यहाँ कतिमा आएँ भने 20मा आइपुगेको छु यार केटा। हल्का छिटो सोचेको थिएँ तर के के साइकल झिक्दै आउँ गर्दा गर्दै यत्रो भइसक्यो रहेछ। छबाट चाहिँ यहाँ लिफ्ट झर्दैछ है केटा। म चाहिँ वहाँ वान फ्लोरमा छु, केटाहरू चाहिँ माथि अरे केटा टिमै पुगेको छैन अरे यार, मुड अफ भइरहेछ। छिटो छिटो गएर खेलेर खाना पकाएर खाएर सुत्दिउँ भनेको होइन, अब त्यस्तो गर्दा पनि छैन, के गर्नु गाह्रो। त्यही केटा अब ट्रेन आउँछ नि। यहाँ के हो त नि यस्तो यार, यो मलाई के हो, म गेडा जस्तो छ त भने यस्तो के रोप्यो यार यहाँ छुमै केटा, नक्कली त होइन नि। यहाँ त फेरि मुजी, यहाँ त फेरि आर्टिफिसियल गराइदिन्छ केटा, यो साइकल हान्ने यार। अस्ति नै एक ठाउँमा गएको होइन, ताल थियो भने ताल ए म नेचुरल रहेछ क्या है, कहाँबाट यस्तो यहाँ मुजी कस्तो ठाउँमा यहाँ ताल हो भनेको त आर्टिफिसियल जग्गा सेम गराइदिइरहेको क्या अब फेरि एउटा। त्यही हो यार केटा। ल केटा माथि देखाउँछु म केटाहरूलाई के गर्नु लागेको रहेछ कि स्याड भएर बस्यो होला टिमै नपुगेर के भन्छ तिनीहरूको रियाक्सन खिचौँ कि। मेरो त मुजी कन्टेन्ट भयो अरे। ए ल
निकालिदिए।
किन?
बस्न पाउँदैन।
67 टिम त पुग्यो।
को पुग्ने अब?
टेन्सन टेन्सनै टेन्सन।
मोबाइल उता देखाउँ भइसक्यो यार।
मोबाइल देखाएको होइन कि मलाई त कन्टेन्टै कन्टेन्ट हो त अनि।
मैले अस्तिको भ्लग हेर्नै सकिनँ यार, कसम यार।
किन र?
मैले मेरो नाम सुनेबाट मैले हेर्नै।
ए राइट। ल केटा ल अहिले भेटौँ ल यार, खेल्न चाहिँ फिक्स भएछ, दुई टिम पुऱ्याउन पर्ने भयो। दुई टिम पुगिन्छ? ए ल दुई टिम पुग्छ भने त खुसीको खबर हो। कसले हो? यहाँ खुसीको भ्लग हेर्ला न झ्याउ होला फेरि। ए, काटिन्न भाइ यो त मुला।
कहाँ काम गर्नु
भने यार मुजी यो चाहिँ काट्नु पर्ने हुन्छ चिकन। हँ?
दुईजना त थिएन।
त्यो होइन अस्ति ग्रुपमा आएकोमा मैले छिटो छिटो रिप्लाई दिएर पाएको हो कि मैले त यो एक महिनाको लागि हो कि अट्केयरको हो यत्तिकै।
ए त्यही उसको भनेको हो, दुई दिनको होइन, शुक्रबार र शनिबार।
अँ, शनिबार र आइतबार। ल केटा ल त्यही हो, के अरे ह्याप्पी पार्ट चाहिँ के हो भने पछाडि अहिले अब हामी 67 हानिन्छ, दुई टिम नि पुग्छ अरे केटा। तर टाइम चाहिँ डेन्जर धेरै छ केटाहरूलाई माथिबाट चाहिँ किन निकाल्दैछ भने त्यहाँ चाहिँ कुर्न पाउन्न अरे होइन धेरै। ए यत्तिकै भनेर रहेछ मुलाहरू खत्तम छ। ए चुरोट खान जान लाग्यो अरे हामी चाहिँ गुड बोय है, भेरी भेरी गुड बोय, त्योभन्दा नि गुड बोय। ल केटा आएर पैसा झिक्न जान आएर है, जान्न त पैसा झिक्न 1000 रुपियाँ झिक्नु पऱ्यो।
मसँग छ 2000।
ए हो ल ल अलवेज हो कि फेरि ब्याक सपोर्टमा फेरि अलवेज हो कि my small bro, small त होस् नि होइन भाइ।
त्यस मलाई भोलि आज उकाइमाको म्याच रहेछ, हेर्न जाने भनेको फेरि टिकट काट्ने हान्न कसरी काट्ने काट्ने।
ल केटा ल त्यही हो ल। ल केटा यार कुरा के हो भन्दाखेरि चाहिँ होइन, पहिला पहिला चाहिँ 45मा दिन्थ्यो, आजकल चाहिँ 5 मिनट अगाडि दिने रे, हामीलाई बोलाइदिएन यहाँ फेरि भइहाल्यो। ल अब चाहिँ पाइसकेको छौँ हामी अवस्था हाम्रो यहाँ दादाहरू चाहिँ अगाडि हुनुहुन्छ। त्यही हो ल केटा अब हल्का खेलेको सिनेमेटिक हेर्ने, त्यस पछाडि गुड नाइट। ल केटा के हो भन्दाखेरि चाहिँ हामी फुटसल आइसक्यो, हल्का मुड अफ भएर मुड अन गर्नको लागि चाहिँ फुटसल चाहिँ यस्तो छ। कहिले कहिले के एउटा ल केटा, अरू त त्यस्तै हो होइन। अब फुटसलको चाहिँ सिनेमेटिक हेर्ने बस्ने होइन, खिचिदिने मान्छे छैन। टुपुक्क आठजना पुग्यो, अझ दुईजना को आउँछन् देउता भनेर थाहा छैन। ल अहिले भेटौँ ल। आज सबै रोनाल्डो, मेन रोनाल्डो, म चाहिँ मेसीको कान्छु भाइ, सेसी। केटा सेम एज अलवेज, आज पनि खिच्ने मान्छे छैन। So that's why you guys have to enjoy my fucking time lapse, okay? र हाम्रो चाहिँ यहाँ छ है भाइ, एउटा स्किल्स देखायो नि त। Show some skills, show some crazy skills of ए जस्तो देखायो नि, देखायो नि त, ल देखायो नि, देखायो ए।
मलाई सिनियरको अगाडि देखाउनु नरेको।
एउटा राइट 17 प्रो म्याक्समा नदेखाउने रे भनेर यसको सबभन्दा पहिला किनेको यही मान्छे है फेरि। ल केटा सिनेमेटिक है। आइज ल। 0.5मा देखियो होला नि होइन? केटा ल भ्लग स्लग बन्दैन है, मुड अफ भइसक्यो यार, यहाँ टिमै नपुगेर यार, भ्लग ग्राउन्ड जाङ्ग नि उस भइसक्यो। ल एक सर्ट चाहिँ हेर यो दाइको। आमा, भयो यार, किपरले त बेइज्जतै गरे यार आज यार। भ्लगमा है, भ्लगमा कैद छ नि फेरि एउटा। साँच्चीकै सब्सक्राइब हान्नु भयो र दाइ? जे पाइ त्यही हुन्छ है दाइ भ्लग चाहिँ। ए दाइ यार अति भयो। ल केटा दुईजनालाई कुरेको यार, खै त्यो दुईजना मान्छे नि आएन यार, भ्लग स्लग नि क्यान्सल भयो यार केटा यार, यहीँसम्म रहेछ यार भ्लग यार। आज साँच्चीकैको मुड अफै भइरहेछ यार यहाँ आएर है केटा। अघिसम्म चाहिँ मुड अन नै थियो, ठिक ठिकै खेल्ने भनेर एक्साइटेड भएको थिएँ, यहाँ प्लेयरै नपुगेर झ्याउ लाउने भयो कि। हावा थाकेको बेलामा खेलेर च्याक्क लाएर सुतौँ भनेको भएन। ल केटा चार चारजना खेल्छौँ है हामी, अब इन्डिङ मात्रै हुन्छ। ल केटा that's the end of the video होइन। आजको भ्लग सलग खुलित भयो यहाँ फुटसलमा आएर, त्यहाँभन्दा अगाडि चाहिँ खत्रै भएको थियो। र हाम्रो साथी घाइते भइरह, साथी केही भनिदियो ल, तैँले आज इन्डिङ हान्नु त।
म चाहिँ अब 1-2 हप्ता रेस्ट गर्छु होला।
अँ यो चाहिँ घाइते भएर है।
चाहिँ ऊ भएर के।
यसको चाहिँ एङ्कल गएको छ, तेरो एङ्कल कसको जस्तो गयो अरे? नेमारको जस्तो गयो अरे। पहिलाको भ्लगमा नेपाली एमबापे, अहिले चाहिँ नेपाली नेमार, नेमारको भाइ गेम्मार। ल केटा that's the end of the video. जो जसले हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ल ए यो चाहिँ मेरो फेरि रेगुलर भ्युवर्स होस् कि होइन?
मैले गर्दा अस्ति कति पुगेँ, मेरै घरकाले हेरेको कति।
ए।
मेरै गाउँका।
ल ल केटा ल that's the end of the video. ल सो यो ल बाई बाई।